सभापतिज्यू, नेपाली कंग्रेसका केन्द्रीय सदस्य माननीय अब्दुल रजाकज्यू, नेपाली कंग्रेसका केन्द्रीय सदस्य यो क्षेत्रका अभिभावक श्रद्धेय नेता भरत शाहज्यू, केन्द्रीय सदस्य गङ्गा शाहीज्यू, लुम्बिनी प्रदेशका सभापति आदरणीय अमरसिंह पुनज्यू, पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका प्रदेशका, जिल्लाका, क्षेत्रका विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएको, मञ्चमा रहनुभएको, तल रहनुभएको सबै साथीहरू, माननीयज्यू, अरू पालिकाका प्रमुखज्यूहरू, सबै दाजुभाइ दिदीबहिनीहरू, सबैलाई हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म वसुदेवजी र क्षेत्रीय कार्य समितिलाई यो भव्य कार्यक्रमको आयोजना गरेर मलाई जोडिने मौका दिनुभएको म हार्दिक आभार प्रकट गर्छु। तपाईँहरू सबैलाई धेरै धन्यवाद छ। म माफी पनि चाहन्छु, मेरो कारणले गर्दा धेरै लामो समय तपाईँहरूले आज बिहान प्रतीक्षा गर्नु परेको छ। म 9 नै बजे प्लेन चढेको हुँ, तर प्लेनभित्र बसेरै पनि करिब करिब 1 घन्टाभन्दा बढी समय काठमाडौँको मौसमको कारणले गर्दा आज समयमा फ्लाइट उड्न सकेन, जसको कारणले गर्दा म धेरै ढिलो आइपुगेँ। कार्यक्रम तलमाथि भएको छ, तपाईँहरूलाई फर्कन हतार भएको छ। म यो कुरा बुझ्छु, तपाईँहरूसँग क्षमा चाहन्छु र छोटोमा आफ्नो कुराहरू राख्छु। तपाईँहरू आज थुप्रै वडाहरूबाट यो सम्मेलन सफल पार्न यहाँ आउनुभएको छ। 32वटा वडाबाट, 4वटा पालिकाबाट, 2टा प्रदेशबाट यहाँ आउनुभएको छ। तपाईँहरू आज कार्यक्रममा आउनुभएको कारणले गर्दा मात्र म तपाईँहरूसँग कृतज्ञ भएको होइन। यो ठाउँमा पार्टी सङ्गठनलाई मजबुत बनाउनका निम्ति तपाईँहरूले जरामा जसरी काम गर्नुभएको छ त्यो सबैभन्दा प्रशंसनीय छ। म देशैभरि घुम्दै गर्दा जहिले पनि माथि बसेर मञ्चमा बस्दा तल हेर्ने गरेर र मलाई जहिले पनि के लाग्छ भने हामी मञ्चमा बस्नेहरूले, अझ यो मञ्चमा भन्दा पनि अझ काठमाडौँमा बस्नेहरूले हामीले यति धेरै गल्तीहरू गरेका छौँ, यति धेरै ठाउँमा हामी चुकेका छौँ, कति अहिले पनि गरिरहेका छौँ, हिजो पनि गऱ्यौँ। तर यो सबै गल्ती कमजोरीहरूको बावजुद पनि यो पार्टी यसरी अडिएको कारण भनेको चाहिँ तपाईँहरू जस्तो तल भुइँमा बसेर काङ्ग्रेसको जरा जसले समात दिनुभएको छ त्यो कारणले गर्दा यो पार्टी बाँचेको हो। यो हाम्रो कारणले होइन, तपाईँहरूको कारणले गर्दा टिकेको हो यो। अझ खास गरिकन म कार्यक्रममा जाँदै गर्दाखेरि महिला दिदीबहिनीहरू हेर्छु, न कुनै पद लिउँला भन्नु छ धेरै जसो, कुनै जिम्मे पद लिउँला भन्नु पनि छैन, तल्लो तहमा बस्नुभएको छ, दुःख गर्नुभएको छ, काम गर्नुभएको छ। अब यहाँबाट फर्केर गइसके पछाडि कतिलाई भान्साको चटारो छ, भोलि बिहान फेरि खेतको चटारो छ। त्यो सबै काम गरेर पनि फेरि पार्टीको काम भनेर दौडेको छ, हिँडेको छ। तपाईँहरूलाई जति तपाईँहरूप्रति सम्मान प्रकट गरे पनि कम हुन्छ। म यहाँहरू सबैलाई कोटी कोटी नमन गर्छु। यो ठाउँमा थुप्रै, अघि मैले सभापतिलाई सोधिरहेको थिएँ, पार्टीका थुप्रै साथीहरूले काङ्ग्रेस भएको कारणले गर्दा ज्यान गुमाउनु परेको छ, कतिको सम्पत्ति लुटिएको छ, कति यहाँबाट आफ्नो घरबार छोडेर हिँड्नु परेको छ। सबैलाई सम्झन चाहन्छु, सबै जसले नेपाली कङ्ग्रेस भएको कारणले गर्दा जीवन गुमाउनु पर्यो ती सबै शहीदहरूलाई, योद्धाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। पार्टीको कारणले दुःख पाउनुभएको सबै अग्रजहरू साथीहरूलाई म सम्झन पनि चाहन्छु। यो सम्मेलन एकदमै महत्त्वपूर्ण रह्यो। खुला ठाउँमा भए पनि मैले यहाँ बसेर टिपोट गर्दै गर्दा कतिपय कुरा सुने, कतिपय कुरा टिपेँ, कतिपय कुरा मनमा लिएको छु। सबै खालको कुराहरू यहाँ आएका छन्। गाउँको साथीले बोल्नु भएको छ, निर्वाचित जनप्रतिनिधिले बोल्नु भएको छ, मान्यज्यूहरूले बोल्नु भएको छ, पार्टीको साथीहरूले बोल्नु भएको छ। तपाईँहरू सबैको आवाजको प्रतिनिधित्व यहाँ भएको छ। केही स्थानीय विषयहरू उठेका छन्। त्यो मध्येको सबैभन्दा महत्त्वपूर्ण विषय मलाई यहाँ आउनुभन्दा पहिला पनि साथीहरूले बताउनु भएको थियो, म जान्दछु पनि केही कुराहरू अगाडिको यात्राको क्रममा पनि आएको हुनाले गर्दा यहाँ सबैभन्दा ठुलो विषय भनेको यहाँको भूमिहीन साथीहरूको विषय छ। भूमिहीनहरूले आफ्नो जमिनमा स्वामित्व प्राप्त गर्ने कुरा र त्यसका निम्ति यही गाउँपालिकाको अध्यक्षले भन्नुभएको जस्तो त्यसलाई सहज बनाउनका निम्ति कानुनमा केही नयाँ प्रबन्ध गरेर राजस्वलाई कम गर्ने विषय नगर्ने बेलासम्म हामीले गरेका अरू कामहरूको अर्थ रहँदैन। यही कुरालाई मनन गरेर हामीले यही पटकको संसदबाट यो विषयलाई टुङ्ग्याउन चाहेका थियौँ, तर केही अप्ठ्यारोहरू आए जसको कारणले गर्दा भनेकै समयमा यसलाई टुङ्ग्याउन सकिएन। तर रत्तिभर पनि तपाईँहरूले अविश्वास नराख्नुहोला, संशय नराख्नुहोला, तपाईँहरूको यो विषय टुङ्गिन्छ, एकदमै छिटो टुङ्गिन्छ। हामी यसमा लगातार काम गरिरहेका छौँ।
यसको राजस्व घटाउने कुराका सन्दर्भमा पनि हाम्रो काम भइसकेको छ। कानुनमा के ल्याउने, नियममा के ल्याउने सबै म आफै त्यसमा बसेको छु, हामीले काम गरेका छौँ। अब केही दिनभित्रमा यसका बारेमा अरू यथोचित निर्णय गरेर हामीहरूले यसलाई कुन बाटोबाट लिएर जाने हो छलफल गर्दैछौँ। तर यो विषय टुङ्गिन्छ। तपाईँहरू जसले लाल पूर्जा मैले पाउनुपर्छ भनेर प्रतीक्षा गरिराख्नु भएको छ, राजस्व घट्नुपर्छ भनेर प्रतीक्षा गरिराख्नु भएको छ, तपाईँहरूले जे सोच्नु भएको छ त्यो कुरा अत्यन्त छिटो पुरा हुन्छ। यति कुरा म तपाईँहरूलाई यो कमल गाउँपालिकामा उभिएर, कञ्चन गाउँपालिकामा उभिएर तपाईँहरूलाई यो कुरा विश्वासको साथ भन्न चाहन्छु। यो बाहेक अरू पनि विषयहरू उठेको छ। हाम्रो मुस्लिम विद्यार्थीहरूको सन्दर्भमा विषय उठेको छ। यहाँको अरू सिँचाइको बारेमा, मलका बारेका विषयहरू त देशैभरिका विषयहरू छन्, यसका बारेमा पनि केही समय मिल्यो भने कुराकानी गरौँ। अर्को एउटा महत्त्वपूर्ण विषय पनि आज उठाउनु भयो साथीहरूले यहाँ, कि भारतबाट आउने पर्यटकहरूले जुन 25,000 रुपियाँ मात्र लिएर आउन पाउने कुरा छ, यो विषय पनि अर्को एउटा महत्त्वपूर्ण विषय छ। यो कसले निर्णय गरेको, किन निर्णय गरेको, यो निर्णयको औचित्य के हो? के अहिले पनि भारत सरकारले भारतबाट गइरहेका पर्यटकहरूलाई नेपालभित्र आउँदै गर्दा 25,000 भन्दा बढी पैसा लिएर नजाऊ भनेर उसले भनिरहेको छ वा उसले दबाब दिइरहेको छ? यो प्रश्न म अघिल्लो पटक हुलाकी राजमार्गको यात्रामा गइसकेपछि यो प्रश्न लिएर म अनेकन ठाउँहरूमा पुगेँ। कसैले पनि छ भन्दैन कि छँदै छैन। यो यत्तिकै यो निर्णय लागू भएको छ। कुनै बेलामा यो विषय उठ्यो, हाम्रो कूटनीतिक हाम्रो सम्बन्धको कारणले गर्दा नेपालले यो निर्णय गर्यो। अहिले हावादारी यो विषय यत्तिकै यो लम्बिएर तन्किएर बसेको छ। त्यसैले सम्बन्धित अधिकारीहरूलाई यो विषयको सन्दर्भमा पनि चाँडो जुन तहबाट निर्णय गर्नुपर्ने, यदि निर्णय गर्नुपर्ने छ भने निर्णय गरेर यसलाई टुङ्ग्याऊ भन्ने कुरालाई लगातार यसमा ताकेता गरिरहेका छौँ। र मलाई के विश्वास छ भने राष्ट्र ब्याङ्कको नयाँ नेतृत्व आइसकेपछि केही समयभित्रमा यसका बारेमा पनि यथोचित निर्णय हुन्छ। किनकि यो हेर्दा सामान्य विषय भए पनि यसले यहाँ यो ठाउँको पर्यटनको सन्दर्भमा धेरै ठुलो अर्थ राख्छ। यी कुराहरूमा पनि हामीहरू बसेर काम गरिरहेका छौँ। साथीहरूले पार्टीको विषय उठाउनु भएको छ, म त्यसको बारेमा अहिले मेरो आफ्नो भनाइहरू राख्ने टुङ्ग्याउने क्रममा केही कुराहरू राख्छु। अब केही राष्ट्रिय विषयमा तपाईँहरूको बिचमा केही कुराहरू राख्न चाहन्छु। हाम्रा राष्ट्रिय विषयहरू के हुन्? एउटै हुन्छन्। अहिले काठमाडौँमा केही समय अगाडि एउटा उत्पात मचिएको हामीले देख्यौँ, जसको बारेमा आज यहाँ पनि चर्चा भयो। एक थरी मानिसहरू राजा फर्काउँछु भनेर लागिरहेका छन्। तपाईँहरूले रेडियो, टेलिभिजन, युट्युब, सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ। कतिजना यहाँबाट पनि गएका होलान्। विषय एउटै हो, तथ्य एउटै हो। काठमाडौँबाट बसे पनि यही हो, यहाँबाट हेरे पनि एउटै हो। तर त्यो भइरहेको घटना वा तथ्यलाई हेर्ने नेपाली कङ्ग्रेसले लगाउने चस्मा चाहिँ के हो त? कुन चस्मा लगाएर त्यो विषयलाई हेर्ने? काठमाडौँमा भइरहेको अहिलेको यो उत्पातलाई हामी कसरी बुझ्छौँ वा कसरी बुझ्नुपर्छ? काङ्ग्रेसको यसमा भूमिका के हुनुपर्छ? हामीले यसलाई कसरी हेर्ने? त्योभन्दा पहिला हामी को हौँ भन्ने बारेमा हामी प्रष्ट हुन आवश्यक छ। नेपाली कङ्ग्रेस नेपालको राष्ट्रिय पार्टी हो। राष्ट्रिय पार्टी भनेको के हो? कुनै पार्टीको नाम राष्ट्रिय छ, राष्ट्रिय स्वतन्त्र पार्टी कसैको नाम राखेको हुन्छ। कुनै पार्टीको नाममा राष्ट्रिय राखेर राष्ट्रिय हुने होइन। कुन पार्टीले कति मत लियो, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ। कुन पार्टीले कति मत ल्यायो त्यसको आधारमा पनि राष्ट्रिय हुने होइन। जननायक बीपी कोइरालाले यो पार्टी स्थापना गर्ने बेलामा नेपालमा चुनाव नै भएको थिएन। काङ्ग्रेस त जन्मने बेलामै राष्ट्रिय पार्टी भएर जन्मिएको, चुनाव भएर कति मत ल्याएर राष्ट्रिय पार्टीको परिभाषा यसले पाएको होइन। त्योभन्दा पहिले राष्ट्रिय पार्टी भयो। राष्ट्रिय पार्टी भनेको के हो? राष्ट्रिय पार्टी भनेको जुनै पनि समयमा राष्ट्रको अगाडि जुन सबैभन्दा ठुलो समस्या आउँछ त्यो समस्यासँग जसले जुझ्छ, राष्ट्रको अगाडि सबभन्दा ठुलो अवसर जुन आउँछ त्यो अवसरलाई जसले छोप्छ, राष्ट्रको अगाडि सबभन्दा ठुलो चुनौती जुन आउँछ त्यो चुनौतीको जसले सामना गर्छ, त्यो पार्टी राष्ट्रिय पार्टी हो। त्यस कारणले गर्दा काङ्ग्रेस राष्ट्रिय पार्टी। त्यसैले काङ्ग्रेसले हेर्दै गर्दाखेरि काङ्ग्रेसले लगाउने चस्माले आज काठमाडौँको सडकमा भएको उत्पातहरूलाई कसरी बुझ्ने भन्दै गर्दा कसरी सोच्नुपर्ने छ भने हामी राष्ट्रिय पार्टी हो, हाम्रो एउटा राष्ट्रिय पार्टीको आफ्नै धर्म छ। चुनाव लड्नु, चुनाव जित्नु, चुनाव हार्नु यो एउटा अर्कै विषय हो। त्यो सबै महत्त्वपूर्ण विषय त्यो भएको भए 8 वर्ष प्रधानमन्त्री भएको बीपी कोइराला 8 वर्ष झ्यालखानामा कोचिँदाखेरि त्यो बेलाको राजा महेन्द्र वा राजा वीरेन्द्रलाई एउटा पत्रमा महाराज सम्बोधन गरेर महाराज माफी पाऊँ भनेको मात्र भए फेरि प्रधानमन्त्री बन्न पाउँथे नि त, फेरि प्रधानमन्त्री बन्न पाउँथे। तर मोहन शमशेरको अगाडि उभिएर 22-23 वर्षको ठिटोले ए बाहुन तिम्रो ओठ निचर्दै गर्दा दुध आउला जस्तो छ, जाऊ घर जाऊ भनेर भनेको बीपी कोइरालालाई मोहन शमशेरको अगाडि उभिएर महाराज पुरपुरमा लेखेर शासन गर्ने दिन गए, जग्गा कसको हुन्छ? जोत्नेको हुन्छ, शासन कसको हुन्छ? जनताले जसलाई छान्छ त्यसको हुन्छ भनेर त्यो बेलामा मोहन शमशेरको अगाडि नडगमगाएको बीपी कोइराला, त्यो बेलामा 8 वर्ष झ्यालखानामा बस्न तयार भएको बीपी कोइरालाको पार्टीका कार्यकर्ताहरू हामीले कहिले बिर्सनुहुन्न। हामी कहिले चुनाव जितौँला, कहिले हारौँला, कहिले सरकारमा रहौँला, कहिले सरकारमा नरहौँला, त्यो छुट्टै विषय हो र त्यो कहिलेकाहीँ त्यो गौण विषय पनि हुन्छ। हाम्रो लागि महत्त्वपूर्ण विषय भनेको देशको अगाडिको सबभन्दा विषय, मुख्य विषय के हो? त्यो हाम्रो अगाडिको सबभन्दा मुख्य विषय हो। आज काठमाडौँमा भएको उत्पातलाई बुझ्नका निम्ति त्यस कारणले गर्दा यो दृष्टिकोण पनि चाहिन्छ, अलिकति इतिहासतिर फर्केर पनि हेर्नुपर्छ। 15 सालमा बीपी कोइरालाको सरकार बन्यो, राजा महेन्द्र राजा हुनुहुन्थ्यो। त्यो बेलामा नेपालको राज संस्थाले जनताबाट निर्वाचित भएको सरकारलाई अपदस्थ नगरेको भए, आनन्दले प्रजातान्त्रिक व्यवस्था चल्न दिएको भए आज नेपालमा के हुन्थ्यो? आज नेपालमा संवैधानिक राजा पनि रहन्थ्यो, हामीसँग 60-65 वर्षको प्रजातन्त्रको इतिहास पनि रहन्थ्यो, आज देश विकासको अर्कै स्तरमा पुगिसकेको हुन्थ्यो। आज तपाईँ र मैले जुन जुन विषयमा आज छलफल गरेँ, कुनै पनि विषयमा आज हामीले छलफल गर्नु पर्दैन थियो। हामी योभन्दा धेरै पहिला धेरै अगाडि पुगिसकेका हुन्थ्यौँ। 30 वर्ष नेपालको खेर गयो, राजाको एउटा लहरमा नेपालको 30 वर्ष खेर गयो। 46 सालको परिवर्तन पछाडि हामीले अलिकति थोरै बामे सर्यौँ, के कामहरू पनि गऱ्यौँ, के सुरुवात पनि भयो, गल्ती हामीले पनि गऱ्यौँ। गणेशमान, कृष्णप्रसाद, गिरिजाप्रसाद जस्तो व्यक्तित्व भएको, आजको जस्तो होइन, त्यत्रो पार्टी, त्यत्रो आन्दोलन गरेर आएको पार्टी, हामी झगडा गऱ्यौँ। आफ्नो घरभित्रको शान्तिनो झगडा हामीले मिलाउन सकेनौँ। हाम्रो घरको झगडा लगेर हामीले जनतामा थोपर्दाखेरि अनावश्यक मध्यावधि चुनावमा हामीहरू गयौँ, जसको कारणले गर्दा माओवादीहरूलाई नेपालमा नेपालले चाहँदै नचाहेको, नेपाललाई आवश्यकै नभएको हिंसाको त्यत्रो लामो श्रृङ्खलाको प्रारम्भ गर्नका निम्ति एउटा अवसर प्राप्त भयो। कहीँ न कहीँ हाम्रो पनि कमजोरी छ। 10 वर्ष माओवादीको हिंसामा देश गयो, बन्दुक, बारुद, बम, यसका बीचमा हाम्रा दिनहरू बिते। 62-63को आन्दोलन पछाडि फेरि हामी फर्केर आयौँ। अघि नै गङ्गा साईले भन्नुभयो, अर्को 8-10 वर्ष हाम्रो फेरि संविधान निर्माण गर्ने काममा गयो। बल्ल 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 संविधान बनायौँ। संविधान चुनाव गर्दै गर्दै जाँदै गर्दा 2080 सालसम्म हामीहरू पुग्यौँ। आज हाम्रो हातमा संविधान छ, संवैधानिक प्रबन्ध छ, 5-5 वर्षमा चुनाव हुन्छ, स्थानीय सरकार छ। हामी सबैको कहीँ न कहीँ हाम्रो आफ्नो आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक सबै अधिकारहरू हाम्रो संविधानले सुनिश्चित सुरक्षित गरेको छ। यस्तो पढे लेखेको युवाहरूको जनसङ्ख्या तयार भएको छ। नेपालको इतिहासमा नेपालमा सबैभन्दा बढी तन्नेरीहरू रहेको बेला छ। हामीले कल्पना पनि नगरेको पूर्वाधार बनेको छ। अघि भरत शाहले चर्चा गरिसक्नु भएको छ 2056 सालमा यो ठाउँ कस्तो थियो भनेर। हामी त अझ 56 भन्दा अगाडि फर्क्यौँ भने त यहीँ तपाईँहरू हुनुहुन्छ, कति पहाडबाट बसाइसराई गरेर आउनुभएको छ। हाम्रो पहाड कस्ता थिए, हाम्रो मधेस कस्तो थियो भनेर हामीले तुलना गर्दाखेरि मात्रै पनि अहिले भर्खर जन्मदै गरेका, हुर्कँदै गरेका केटाकेटीहरूले पत्याउन नसक्ने अवस्था छ। आज हामीसँग पूर्वाधार छ, सडक छ, बत्ती छ, बिजुली छ, सूचना प्रविधि छ, विद्यालय छ, सबै कहीँ न कहीँ केही न केही कुराहरू छन्। अब यो 10 वर्ष यो सबै कुराहरूलाई जोडेर यो 10 वर्ष मेहनतका साथ काम गर्ने हो भने यो 10 वर्ष चाहिँ नेपालमा चमत्कार गरेको जस्तो 10 वर्ष बनाउन सक्ने अवस्था हामीसँग छ। तर यो हुँदै गर्दाखेरि पनि हामी सबैलाई त्यो लागिरहेको छ त? लागिरहेको छैन। अघि नै फेरि म दोहोऱ्याउन चाहन्छु, अघि नै गङ्गा साईले नै चर्चा गर्नुभएको थियो, गिलासमा पानी छ, तपाईँले त्यहाँबाट हेर्दै गर्दा कस्तो छ भनेर मैले सोधेँ भने तपाईँले आधा खालेकोले पुग्दैन, यो 10 वर्षमा त्यसलाई आधा भर्नुपर्ने छ र 10 वर्षभित्रमा गिलासलाई पुरा भर्नुपर्ने छ। म वा काङ्ग्रेस रहेको छ, हेर हेर त्यो गिलासमा आधा आधा पानी छ पनि भन्दैन, उसले के मात्र भनिरहेको छ भने त्यो गिलास आधा खाली छ, खाली छ, खाली छ मात्र भनिरहेको छ। खाली भएको यथार्थ हो, खाली भएको यथार्थ हो, आधा भरिएको पनि यथार्थ हो, आधा खाली भएको पनि यथार्थ हो। हाम्रो प्रयत्नले आधा भर्नुपर्ने ठाउँमा कहीँ न कहीँ हामीले आत्मविश्वास गुमाएका छौँ। यति धेरै ठुलो बेचैनी नेपाली समाजमा छ, यति ठुलो असन्तुष्टि छ। आधा खाली देख्दै गर्दा बेचैनी हुने कुरा स्वाभाविक हो, तर आधा भरिएको छ, आधा भर्न सक्छु भन्ने आत्मविश्वास आजको आवश्यकता हो। त्यो खाँचो हामीले पुरा गर्नुपर्ने हो। आजको काङ्ग्रेसको धर्म भनेको यही हो। आम नागरिकका बीचमा उभिएर काङ्ग्रेसले आम नागरिकलाई बताउन सक्नुपर्छ, यो गिलासमा आधा पानी छ, आधा खाली छ। आधा खाली भएको कुराले तिम्रो मन पनि दुखेको छ, मेरो मन पनि दुखेको छ। आधा भर्ने हो, आधा भरिएको ठाउँमा आधा थप्दाखेरि नै पुरा हुन्छ, यो विश्वासको साथ बताउन सक्नुपर्नेछ। तर यो बताइरहँदै गर्दा छेउमा एउटा नयाँ पात्र आएको छ, नयाँ प्रवृत्ति आएको छ। हामीले भर्खर काठमाडौँमा यत्रो उत्पात देख्यौँ। काठमाडौँको सडकमा अहिले को को देखिएको छ, ती सबै देखिएका आवरणमा देखिएका पात्रहरूको बारेमा चर्चा गर्न पनि म कुनै आवश्यकता ठान्दिनँ। मैले बुझेको कुरा अघि नै मान्य भरत शाहले पनि चर्चा गर्नुभयो, यति नै हो कि पूर्व राजा ज्ञानेन्द्र शाह नेपालमा उत्पात मचाउन चाहनुहुन्छ, भाँड भैलो गर्न चाहनुहुन्छ, भाँड भैलो गरेर उत्पात मचाएर सत्ता कब्जा गर्न चाहनुहुन्छ। त्यो सत्ता कब्जा गरेर आफ्नो हातमा शासन व्यवस्था लिएर चलाउन चाहनुहुन्छ। यसमा कुनै लुकाउने कुरा केही पनि छैन। अब एकछिन काङ्ग्रेसको साथीले चिन्तन गरौँ, उहाँले जे सोच्नु भएको छ त्यो हुन्छ कि हुँदैन भन्नुभन्दा पहिला के चिन्तन गरौँ भने उहाँले जे सोच्नु भएको छ त्यो ठिक छ कि छैन भने चिन्तन गरौँ। एउटा कम्युनिस्ट पार्टीको साथीले सोच्ने तरिका र तपाईँ र मैले सोच्ने तरिका फरक हुन्छ है। बीपी कोइराला लगायतका नेताहरूले यो पार्टी बनाउँदै गर्दा जतिखेर त्रिभुवन राजा भागेर भारत जानुभयो, त्यो बेलामा त्रिभुवन राजालाई भारतै छोडेर आउन पनि सकिन्थ्यो होला, तर त्रिभुवन राजालाई सँगै लिएर आउनुभयो। महेन्द्र राजाले कु गरेर बीपी कोइरालालाई 8 वर्ष थुनेर भारत प्रवासमा बसेर हातमा 7वटा ज्यान मुद्दा लिएर नेपाल फर्कँदै गर्दा पनि बीपी र गणेशमानले भन्नुभयो कि राजा जति खराब भए पनि हामी संविधानभित्र बस्ने राजा चाहन्छौँ। यो भनेर आएको पार्टी हो हाम्रो। सो लुकाउने कुरा के पनि छैन। हामी जन्मजात राजा चाहिँदैन भन्ने पार्टी होइन। हामी सबै मञ्चमा बसेको मानिसहरूले राजा चाहिन्छ भनेर आएको, राजा मानेर आएको। राजा वीरेन्द्र मारिँदै गर्दाखेरि म त भर्खरको थिएँ, 13 दिन यो कपाल खौरिएर पशुपतिको माथिपट्टि जहाँ जलाएको हो त्यसको पारिपट्टिको जहाँ बस्ने ठाउँ छ, 13 दिन बसेको हुँ म। प्रत्येक दिन बिहान घरबाट जान्थेँ, दिनभरि त्यहाँ गएर बस्थेँ र बेलुका फर्कन्थेँ। अभिभावक गुमाएको जस्तो लागेको थियो। हामी सबैजना त्यो कुरा गरेर आएका, भोगेर आएका हौँ। त्यो बेलामा तपाईँलाई याद छ नि, गिरिजाप्रसाद कोइराला कसरी लखटिनु भएको थियो, ढुङ्गा मुढा भएको थियो। गिरिजाप्रसाद कोइरालालाई ढुङ्गा मुढा हुँदै गर्दा त्यो बेला एकातिर माओवादी थिए, एकातिर राजावादी थिए। त्यो सबै अप्ठ्यारोको बिचमा पनि त्यो बेलामा गिरिजाप्रसाद कोइराला नेतृत्व गरेको काङ्ग्रेस, तपाईँ हामी सबैले अहिले उत्पात मचाउने पूर्व राजा ज्ञानेन्द्रलाई राजगद्दीमा बसाउँदै गर्दाखेरि घाउ चोट सहेर बसाएर राखेको हामीले। हाम्रो पार्टीको नेता शेरबहादुर देउवा भन्नुहुन्छ, राजाले के गर्छन् भन्ने कुरा कसैलाई सोध्नु पर्दैन, मलाई सोधे हुन्छ कि माघ 19 गतेको घटना घटाउनुभन्दा पहिला थाहा पाइसकेपछि म गएँ राजाका, राजालाई गएर मैले भने, महाराज हजुरले जे जे भनिबक्सन्छ म सबै मान्छु, जे जे भनिबक्सन्छ म सबै कुरा गर्छु, तर एउटा कुरा मात्र मान्दिनँ, प्रजातन्त्र चाहिँ हजुरले लान पाइबक्सन्न।
बाँकी रहेको सबै कुरा मान्छु। माघ 18 गते भनेर आएकोलाई माघ 19 गते लगेर थुनिदियो। अब तपाईँ आफै सोच्नुहोस्, नेपालमा यो काङ्ग्रेस पार्टी स्थापना भएको बेलादेखि हजुरबाउलाई, बालाई, दाईलाई, सबैलाई संवैधानिक राजा बनाउने अधिकतम प्रयास गरेको होइन। हामीले दुःख चोट सबै खाएर गरेको होइन। नेपालको राजालाई अरू जे पनि बनाउन सकिएला, तर संवैधानिक बनाउन सकिन्न। अहिले निर्मल निवासमा बस्दा त यत्रो उत्पात मचाउँछन् भने नारायणहिटीमा बसेको भए कति उत्पात मचाउँथ्यो होला न? तपाईँ आफै कल्पना गर्नुहोस्। नेपालको राजा, नेपालको राज संस्था बेलायतको जस्तो होइन रहेछ, जापानको जस्तो पनि होइन रहेछ, वा युरोपको जस्तो पनि होइन रहेछ। तपाईँले जति टाउको फुटाउनुहोस्, मैले जति कुइनो ठोक्काउँ, यहाँको राज संस्था संवैधानिक बन्दो रहेनछ। हामीले चाहेर बन्दो रहेनछ। हामीले जति थप्पडी बजाउन खोजे पनि उसले हात दिँदो रहेनछ। त्यसैले हामीसँग जम्मा एउटा छनौट छ कि राजाको शासन कि जनताको शासन, बिचको बाटै छैन, बिचको कुनै बाटै छैन। त्यसैले हामी के निष्कर्षमा पुगेको हो? नेपाली कङ्ग्रेस पार्टीले त अधिवेशनबाट निर्णय गरेर आफ्नो विधानमा भएको संवैधानिक राजतन्त्र भन्ने कुरालाई बदलेर शानका साथमा हामीले आफ्नो पार्टीको विधानमा गणतन्त्र लेखेको हो। हाम्रो अनुभवले पुऱ्याएको त्यहाँ, हाम्रो ज्ञानले पुऱ्याएको त्यहाँ, हामी तपाईँ र मेरो हाम्रो विवेकले पुऱ्याएको त्यहाँ। हामी रातारात कसैको लहरमा, कसैले अराएर, कसैले भनेर सडकमा हल्ला गरेर लेखेको होइन। पार्टीको दस्तावेज छ, दर्जनौँ छलफल भएको छ। म हुँ पहिलोपटक राजद्रोहको मुद्दा लाग्दै गर्दाखेरि, अदालतमा राजद्रोहको मुद्दा पहिलोपटक लाग्दै गर्दाखेरि लाग्यो राजद्रोहको मुद्दा, तर अदालतमा गएर बयान दिन जाँदै गर्दाखेरि, बयान दिएर आउँदै गर्दाखेरि संविधान मान्छु, संवैधानिक राजतन्त्र मान्छु भनेर बयान दिएर आएको। तर दोस्रो पटक राजद्रोहको मुद्दा लाग्दै जाँदै गर्दाखेरि यो राजा पनि मान्दिन, संविधान पनि मान्दिन, संवैधानिक राजा पनि मान्दिन, नेपालमा गणतन्त्रभन्दा अर्को विकल्प छैन भनेर बयान दिएर आएको म। उमेर मेरो सानै थियो, त्यो 2-3 वर्षको काङ्ग्रेसको एउटा कार्यकर्ताको अनुभवले सिकाएको कुरा हो। त्यसैले आज नेपाली कङ्ग्रेस पार्टीका आम साथीहरूले, पार्टीका साथीहरूले यदि तपाईँभन्दा हामीभन्दा नयाँ पुस्ताका साथीहरू कोही अल्मलिनु भएको छ, हाम्रै साथीहरू कोही बरालिनु भएको छ भने ती साथीलाई सम्हाल्ने काम पनि हाम्रो हो। त्यो ग्लास आधा छ, आधा ग्लास भर्नुपर्ने छ, आधा ग्लास भर्नुपर्ने काम छोडेर हिजो इतिहासमा बिसाइसकेको, हामीले थन्काइसकेको, टुङ्गाइसकेको विषय फेरि बिउजाएर त्यो ग्लास भरिन्न। यसले के गर्छ नेपालमा? यो हेर्नुहोस्, यो हाम्रो मूल समस्या होइन, हाम्रो मूल समस्या अर्कै छ। आजको हाम्रो सबभन्दा ठुलो समस्या भनेको, मुद्दा भनेको हाम्रा तन्नेरीहरूलाई रोजगारी कसरी दिने भन्ने सबभन्दा ठुलो मुद्दा हो। आजको हाम्रो सबभन्दा ठुलो मुद्दा भनेको नेपाल कृषि प्रधान देश, तर नेपालले धान पनि किन्छ, मकै पनि किन्छ, गहुँ पनि किन्छ, केरा पनि किन्छ, स्याउ पनि किन्छ। नेपालले 4 खरब रुपियाँको कृषिको सामान किन्छ। मलेसिया जान्छ, कतार जान्छ, इजरायल जान्छ, केटाकेटी काम गर्न जान्छन्। काम गर्न जाने गएको कुरामा आपत्तिको कुरा होइन। तिनले पैसा कमाएर पठाएका छन्, डलर पठाएका छन्, युरो पठाएका छन्, रिङ्गेट पठाएका छन्। आज नेपालको इतिहासमा नेपालको ब्याङ्कमा सबभन्दा बढी पैसा थुप्रिएको छ, राष्ट्र ब्याङ्कमा सबभन्दा बढी विदेशी मुद्रा थुप्रिएको छ। यति धेरै तन्नेरीहरू छन्, यिनले कमाएर पठाएको पैसाबाट हामी हाम्रो भान्साको लागि चाहिने दाल चामल तरकारी फलफुल किनेर खानुपर्ने अवस्था बनेको छ। कसरी कसैलाई दोष दिएर हुन्न है फेरि, कसरी गर्नु, कसरी गर्ने होला? हिजोभन्दा सजिलो भएको छ। हिजोको पहाड, तपाईँहरू धेरै पहाडबाट आउनुभएको साथीहरू हुनुहुन्छ यहाँ, हिजोको पहाड सजिलो थियो। मेरो बाआमा काठमाडौँ सोलुखुम्बुबाट आउनुभयो, 6 दिन हिँडेर आउनुहुन्थ्यो मेरो बा काठमाडौँ। काठमाडौँ आउनुभन्दा अगाडि पहाडबाट घिउ चामल बोकेर ल्याएर टाउकोमा ल्याएर पढ्न काठमाडौँ आउनु पर्थ्यो। अहिले मेरो सोलुखुम्बु पहाडको घरको आँगनमा गाडी पुग्छ, तर मान्छे कोही पनि बस्दैन। गाडीले जम्मा एउटा सुविधा दिएको छ, त्यो गाडीमा छिटोभन्दा छिटो मान्छे बसेर काठमाडौँ आउन चाहन्छ। अनि काठमाडौँ आएपछि छिटोभन्दा छिटो जहाजको टिकट काटेर कतार जान चाहन्छ। यो कसरी बदल्ने होला?
कसरी जोड्ने होला? 5 लाखभन्दा बढी मान्छेलाई नेपालमा रोजगारी सृजना गर्नुपर्छ। यत्र केटाकेटी क्याम्पसमा पढेर निस्कँदैछन्। यी पढेर निस्केका केटाकेटीलाई रोजगारी सृजना गरेर मात्र हुँदैन, खल्ती राम्रोसँग भरिने रोजगारी दिनुपर्नेछ, जसले गर्दा यिनको जीवन यहाँ मातोस्। नर्स पढेको छ मान्छेले, अकाउन्टेन्सी पढेको छ मान्छेले, डक्टर पढेको छ मान्छेले, विभिन्न खालको अरू विषयहरू पढेका छन्, काम गर्न गयो, ब्याङ्कमा काम गर्न जान्छन्, 15,000 20,000 रुपियाँ जम्मा तलब पाएको छ। कसरी यिनको आय बढाउने होला? यो नेपालको विषय हो। यी विषयहरूमा हामी छलफल गर्न किन सकिरहेका छैनौँ? किनकि भ्रष्टाचारको केही घटनाले, कुशासनका केही कामहरूले गर्दा जनतामा यति धेरै ठुलो आक्रोश बढेको छ। त्यो आक्रोश बढेको कारणले गर्दा शासन सत्तामा बस्ने मान्छेहरूले विश्वास गुमाएको छ। त्यो विश्वास गुमाएको न्यु पारेर इतिहासमा थन्काइसकेका, रक्षणमा मिल्काइसकेका पात्रहरू फेरि मसान जाएको जस्तो उठेर आएको अवस्था बनेको छ। त्यो अल्मलिएर हुन्छ, त्यो अल्मलिएर होइन। हामीले गर्नुपर्ने काम के हो? हामीले गर्नुपर्ने आजको हाम्रो समस्या भ्रष्टाचारको समस्या, कुशासनको समस्या, यसमा हामी प्रष्ट हुन आवश्यक छ। भ्रष्टाचार पार्टीले गर्दैन, व्यक्तिले गर्छ। हामी कहिलेकाहीँ के भनिदिन्छौँ, कर्मचारी तन्त्र भ्रष्टाचार गर्यो भनिदिन्छौँ। कहिलेकाहीँ नेताले गर्यो, तपाईँ पनि नेता हो, म पनि नेता हो, तपाईँ हामी यहाँ मञ्च बसेको सबै नेता हो। पार्टीले नेताले गर्दैन, व्यक्तिले गर्छ। भ्रष्टाचार व्यक्तिले गर्छ भने सजाय पनि व्यक्तिले पाउनुपर्छ। कोही पनि जतिसुकै शक्तिशाली होस्, गलत गर्छ भने गलत गरेको कुराको दण्ड पाउनुपर्छ। विधिको शासन भनेको यही हो, गणतन्त्र भनेको यही हो। यसलाई पो हामीले राम्रोसँग स्थापित गर्ने होला, यसबाट पो हामीले समस्याको समाधान गर्दै जाने होला। त्यसैले म नेपाली कङ्ग्रेस पार्टीका आम साथी सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, पहिलो कुरा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो नेपाली कङ्ग्रेस पार्टीको आजको दिनको काङ्ग्रेसको प्रतिबद्धता हो। सङ्घीयता बदलिन्न, अहिले प्रदेश जसरी चलेको छ यो बदल्नै पर्छ। यसरी प्रदेश चलाएर चल्दैन। माथि पानी पर्यो भने प्रदेशमा छाता ओढ्ने यस्तो प्रदेश हामीले बनाएकै होइन। हामीले प्रदेशलाई दिनुपर्ने कानुन बनाएर दिएकै छैनौँ। हामीले 40औंवटा कानुन बनाएर दिनुपर्नेछ, हामीले दिएका छैनौँ। प्रदेश यति खर्चिलो बनाएर पनि हुँदैन, सङ्घ पनि यति खर्चिलो बनाएर हुँदैन। हामीले अघि कुरा उठ्यो संविधानको पुनरावलोकन गर्नुपर्छ, एकदम ठिक हो। यत्रो धेरै मन्त्रालय सङ्घमा चाहिँदैन, यति धेरै जनप्रतिनिधि चाहिँदैन। प्रदेशमा त म त भन्छु छलफल गरौँ, प्रदेशमा त मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्ने परिपाटीमा गए पनि हुन्छ। मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्ने 5 वर्षको लागि जम्मा 5 जनाको मन्त्रालय बनाउने र सङ्घले गर्नुपर्ने महत्त्वपूर्ण सबै कामहरू प्रदेशलाई दिने, ठुल्ठुलो कामहरू सङ्घमा राख्ने। तपाईँहरू यहाँ आउँदै गर्दाखेरि अघि म बाटोमा आउँदै थिएँ, यहाँ दुईटा पुल बन्दैछ। यो पुल सङ्घले बनाएको, यो प्रदेशले बनाएको? सङ्घले। अनि यस्तो पनि सङ्घीयता हुन्छ। त्यति जाबो पुल पनि सङ्घले बनाउनु पर्ने हो, त्यो पुल त प्रदेशले बनाउनु पर्ने हो नि त। तर प्रदेशले पुल बनाउनुको लागि प्रदेशसँग पहिला त्यो क्षमता त बनाउनु पर्यो नि त। हामीले कल्पना गरेको त त्यो हो नि त। गाउँले गर्नुपर्ने काम प्रदेशले गरेको छ, प्रदेशले गर्नुपर्ने काम सङ्घले गरेको छ, अनि तलपट्टि मान्छेहरू सबैजना हामीले के भनेको छ, सङ्घीयता काम लागेन, काम लागेन, काम लागेन भन्ने अवस्था बनेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका सन्दर्भमा हामीले ल्याएको, बनाएको, टिकाउने हो यसलाई। हामी हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो संस्कार, हामी सनातन धर्म मान्ने मानिसहरू ठुलो सङ्ख्यामा छौँ। हामी वैदिक सनातन धर्म मान्ने मानिसहरूको हाम्रो आफ्नो परम्परा छ, हाम्रो आफ्नो धार्मिक आस्था छ, यसलाई जोगाउने हो। हाम्रो यही माटोभित्र हाम्रो मुसलमान साथीहरू यो नेपाल बनेदेखि बस्नुभएका साथीहरू हुनुहुन्छ, हामी सँगसँगै मिलेर बस्ने हो। यहाँभित्र हाम्रा किराँत धर्म मान्ने साथीहरू हुनुहुन्छ, हामी सँगसँगै मिलेर बस्ने हो, सबैले सबैको ठाउँ दिएर बस्ने हो। हाम्रो आफ्नो परिवार छ, हाम्रो आफ्नो परम्परा छ, संस्कृति संस्कार छ, यो जोगाउने हो। म वैदिक सनातन हिन्दू धर्म मान्ने मान्छे हो, मलाई मेरो धर्म यति कमजोर लाग्दैन। मेरो धर्म जोगाइदिनुको लागि कोही एउटा ठेकेदार आउनुपर्छ। ब्याङ्क ठगेर हिँड्ने गुन्डा काठमाडौँमा आउँछ र के भन्छ भने हाम्रो धर्म खतरामा छ, जोगाइदिनुपर्छ। मेरो भगवान त्यति कमजोर छ, भगवान त्यति कमजोर छ। एउटा चाहिँ ठगहरूले काठमाडौँमा आएर जोगाइदियो, तपाईँको भगवान त्यति कमजोर छ, मेरो भगवान त्यति कमजोर छ, तपाईँ र मेरो आस्था त्यति कमजोर छ।
एउटा त्यसलाई आज कसैलाई आज जोगाइदिनुपर्छ। यति कमजोर हामीलाई नठानौँ। नेपाली कङ्ग्रेस पार्टीले यो कुरा बुझाउनु पर्नेछ। हाम्रो धर्म जोगाउने हो, हाम्रो परम्परा जोगाउने हो, हाम्रो मठ मन्दिर जोगाउने हो। तर यो काम कसले गर्छ? तपाईँ हामी मिलेर गर्ने हो, नागरिकले गर्छ। यो कुरा हामीले बताउनु पर्नेछ। दोस्रो, नागरिकको तहमा बेचैनी छ, यो कुरालाई लुकाएर हुँदैन। मैले त प्रधानमन्त्रीजीलाई पनि यही कुरा भनेको छु, मेरो सभापतिलाई पनि यही कुरा भनेको छु। म जुन जिम्मेवारीमा बसेको छु त्यो जिम्मेवारीमा बस्दै गर्दाको बन्द कोठाभित्र पनि मैले भन्ने कुरा त्यही हो, बाहिर भन्ने कुरा पनि त्यही हो। नागरिकहरू नेतासँग रिसाएका छन्, हामीसँग रिसाएका छन्, लुकाएर हुँदैन। सरकार धेरै सङ्ख्याको समर्थन भएर बलियो हुँदैन। नागरिकहरूले भरोसा गर्यो भने सरकार बलियो हुन्छ, नागरिकले भरोसा गरेन भने सरकार बलियो हुँदैन। दुःखका साथ भन्नुपर्छ, आज हामीसँग जुन सरकार छ, कङ्ग्रेस र एमालेको सरकार, यो सरकारसँग सङ्ख्याको हिसाबले यो एकदम बलियो छ, भरोसाको हिसाबले यो बलियो छैन। यसले भरोसा आर्जन गर्न सकेको छैन, लुकाएर हुँदैन। 7-8 महिना भयो सरकार बनेको, ओलीजीको नेतृत्वमा बनेको सरकार, जसलाई हाम्रो पुरा समर्थन छ। यो फेरि मैले अहिले भनिरहेको कुराले कहीँ कतै डगमगाएर भनेको होइन, तर सही कुरा गर्नुपर्छ। सरकारले गएको 7-8 महिनामा जुन भरोसा आर्जन गर्न सक्नुपर्ने हो, भरोसा आर्जन छैन। सरकारको कामको गति पनि मिलिरहेको छैन, सरकारको कामको मति पनि मिलिरहेको छैन। जुन काम गर्नुपर्ने हो, प्रधानमन्त्रीले काम गर्नुपर्ने त्यो कामहरू भइरहेको छैन। गति पनि बढाउनुपर्छ, काम गर्ने तरिका पनि बदल्नुपर्छ। र अबको 3-4 महिनाको समयभित्र कि तपाईँहरूले परिणाम दिनुपर्छ, परिणाम दिन नसक्ने मन्त्रीहरू जो जो हुनुहुन्छ सबले बाटो छोडिदिए हुन्छ। यहाँ कोही कोही भएर नभएर कोही नचल्ने कुरा छैन। चाहियो पार्टीको साथीहरूले गाउँ गाउँमा बसेर चर्चा साथीहरूले गरेको कामको बारेमा बताउन पाउनु पर्यो। यति धेरै क्षेत्रमा यति धेरै कामहरू गर्नुपर्नेछ। गाउँको सरकारले पनि काम गर्नुपर्नेछ, प्रदेशको सरकारले पनि काम गर्नुपर्नेछ, सङ्घको सरकारले पनि काम गर्नुपर्नेछ। हामीले कामबाट जवाफ दिनुपर्नेछ। दोस्रो कुरा यो। त्यसपछिको तेस्रो कुरा भनेको हामीले एउटा ठोस सुधारहरू गर्नुपर्ने, जुन सुधार 15 सालमा बीपी कोइराला सुवर्ण शमशेरले गर्नुभयो। हेर्नुहोस् त, 4 लाख हेक्टर जग्गा, 4 लाख बिघा जग्गा, 4 लाख बिघा जग्गा जम्मा 4वटा परिवारको हातमा थियो। एक निर्णयबाट बीपी कोइरालाले ठोकिदिनु भयो, तिम्रो 4 लाख बिघा जग्गा अब तिम्रो होइन, जनताको हो भनेर। त्यो आँट गर्ने प्रधानमन्त्री हो। 48 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। 48 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा, त्यो बेलामा उद्योग धन्दा कल कारखाना सबै सरकारले चलाउनुपर्छ भन्ने थियो। पासपोर्ट तपाईँलाई थाहा छ, पुरानो मान्छेहरूलाई थाहा छ, एउटा नागरिकले जिल्ला प्रशासन कार्यालय गएर पासपोर्ट बनाउन पाउँदैन थियो। अहिले हामी कतार गयो, मलेसिया गयो, दुबई गयो भनेर गाली गरेर हिँड्छौँ। त्यो बेलामा कोरियाको प्रधानमन्त्रीले सम्झौता गरेर जर्मनी मान्छे पठाए। कोरियाको प्रधानमन्त्रीले जर्मनी मान्छे, कोरियाको राष्ट्रपतिले जर्मनी मान्छे किन पठाए भने जर्मनीमा पठाएर त्यतिखेर जुन पैसा कमाए त्यो पैसाबाट कोरियामा उद्योग धन्दा खोले। नेपालको राजाले पठाएनन्। किन पठाएनन्? कोरियाभन्दा पहिला नेपाललाई त्यो बेलाको जर्मनीले तिम्रो नागरिक पठाऊ भनेर भन्दै गर्दा पनि किन पठाएन? किन पठाएनन् भने यी नागरिक बाहिर गयो भने दुईटा कुरा सिकेर आउँछन्, सुनेर आउँछन्, मेरा विरुद्धमा बोल्छन् भनेर पठाएनन्। तर त्यही गिरिजाप्रसाद प्रधानमन्त्री हुँदै गर्दा, त्यही काङ्ग्रेसले सरकार चलाउँदै गर्दा 48 सालपछि हामीले ती सारा सबै अवरोधहरू हटायौँ, धपायौँ, भत्कायौँ। 3 वर्षभित्रमा ऋणमा डुबेको नेपाललाई 48 देखि 51 सालसम्म पुग्दै गर्दा एउटा यस्तो स्तरमा पुर्यायौँ, जुन स्तरमा पुगेको कारणले गर्दा नेकपा एमालेको मनमोहन अधिकारीको नेतृत्वको सरकार बन्दै गर्दाखेरि सरकारको खुत्रुकेमा यति पैसा भरिसकेको थियो कि बुढाबुढीहरूलाई 100 रुपियाँ भत्ता बाँड्छु भन्ने ताकत मनमोहन अधिकारीलाई कसले दियो भन्दा काङ्ग्रेसले खुत्रुके भरिदिएको हुनाले गर्दा त्यो ताकत आयो। काङ्ग्रेसले त्यो खुत्रुके भर्ने ताकत राख्यो। आज फेरि त्यो बेला आएको छ। आज ठुलो एउटा सुधार, ठुलो जोखिम उठाउने बेला आएको छ। शान्तिनो कुराले हुँदैन। हाम्रा केटाकेटीहरू थुप्रै छन्, पढेका छन्, यिनले नेपालमा काम गर्न पाउनुपर्छ। यिनले महिनाको राम्रो राम्रो आम्दानी यिनले गर्न पाउनुपर्छ। यिनले काम गरेर राम्रो आम्दानी गर्न पाउनका निम्ति यत्तिकै हुँदैन।
आज संसारभरिको लगानीलाई नेपालमा भित्राउन सक्ने ताकत हामीले राख्नुपर्छ। लगानी त छ। आज संसार हेर्नुहोस् त, ती मानिसहरू कहाँ आउन सक्छन्? ती मानिसहरू नेपाल आउन सक्छन्। अमेरिका र चीनको बीचमा नयाँ ठुलो अहिले व्यापार युद्ध सुरु भयो। नेपाल जस्तो देशलाई घाटा मात्र होइन नाफा पनि हुन सक्छ। ठुलो वैदेशिक लगानी नेपाल भित्र्याउने बेला हुन सक्छ यो। तर त्यसका निम्ति हाम्रो देश नेपाल के को लागि तयार हुनुपर्छ भने, तिमी नेपालमा लगानी ल्याऊ, तिम्रो लगानीको ग्यारेन्टी म लिन्छु, तिम्रो नाफा तिमीलाई फिर्ता लिएर जान दिन्छु भन्ने माहौल नेपालमा रहनुपर्छ। तिमी लगानी ल्याऊ, तर तिमीले नाफा लिएर गयो भने भाटा हान्छु भनेर बसेपछि कोही लगानीवाला आउँदैन। आज हाम्रो अवस्था त्यही छ। आज नेपालमा लगानी गर्न कोही किन आउँदैन भने, नेपालको बारेमा लगानी गर्ने मान्छेले बुझेको कुरा, नेपाल भन्ने देश असाध्यै राम्रो छ, तिनका नागरिक पनि असाध्यै सोझा छन्, तिनलाई बरु आफ्नो देशमा लगेर काम लगाउन पाए हुन्थ्यो, तर तिनको देशमा गएर लगानी चाहिँ गर्नु हुँदैन। हेर्नुहोस् त, कतारलाई पनि नेपाली चाहिने, मलेसियालाई नेपाली चाहिने, कोरियालाई नेपाली चाहिने, जापानलाई नेपाली चाहिने, क्यानाडालाई नेपाली चाहिने, अस्ट्रेलियालाई नेपाली चाहिने, तर त्यहाँको लगानीकर्ता नेपालमा लगानी गर्न कोही पनि नआउने। किन? किनकि नेपालमा लगानी गर्यो भने नाफा लिएर जान थाल्यो भने चाहिँ भाटा लिएर आउँछन्, बाटे कारवाही गर्छ। हाम्रो बारेको धारणा यो छ। यो धारणा कहिले बदल्ने हो? अहिले बदल्ने हो, यो कार्यकालमा बदल्ने हो। अब नेपाल यो देशले यो गर्ला, यो देशले यो गर्ला भन्ने होइन। नेपाल संसारभरिका लगानीकर्ताहरूले छान्ने देश बनाउन सक्ने हैसियत हामीले बनाउनु पर्नेछ। अघि चर्चा उठ्यो, मक्का मदिनाको चर्चा भयो, लुम्बिनी तपाईँको यहीँ सेरोफेरोमा हामीहरू छौँ। अस्ति हामी थुप्रै यहाँ भएका मान्छेमा थुप्रै हामी कुम्भ गएर आयौँ। म पनि बाबाआमालाई लिएर गएँ। 50, 55, 60 करोड मानिसहरू एक ठाउँमा जम्मा हुन्छन्। भोलिपल्ट काशी गएको, बनारस, मैले काशी बनारस गएपछि सोधेको आज कतिजनाले दर्शन गरे? 8 लाख। नेपालमा वार्षिक पर्यटकको सङ्ख्या जम्मा 8 लाख। काशी विश्वनाथमा एक दिनमा दर्शन गर्नेको सङ्ख्या 8 लाख। हामी कहाँनिर उभिरहेका छौँ? हामीसँग यति धेरै ठुलो जनसङ्ख्याको लाभ लिन सक्ने हाम्रो अवस्था छ, लिन सकिरहेका छौँ। यसमा पनि कारण त्यही हो। यसमा पनि कारण के हो? अघि भनेको जस्तो 25,000 रुपियाँ ल्याए पनि चेक गरेको छ, भारतको पर्यटकको गाडी आयो भने 5 ठाउँमा गएर चेक गरेको छ, जहाँ पनि डन्डा भाटा बोकेर बसेको छ। किन आउँछ मान्छे? हाम्रो देश 8 लाख, 6 लाख, 5 लाख पर्यटक भित्राउने देश होइन, करोडमा पर्यटक भित्राउने देश बन्न सक्ने ताकत हामीले राख्न सक्नुपर्नेछ। यो ढङ्गबाट सोच्नुपर्ने बेला हो यो। यी अहिले सोचिनुपर्ने विषयहरू हुन्। यो विषयहरूमा चिन्तन गर्न छाडेर नेपालको राष्ट्रिय बहस अब हामीले इतिहासमा मिल्काइसकेको विषयतिर हामीहरू गयौँ भने हामी कहीँ पनि पुग्दैनौँ। त्यसैले मेरो पार्टीको साथीहरूलाई आग्रह छ, तपाईँहरूको काम पनि हो यो। आजको क्षेत्रीय सम्मेलन यस कारणले गर्दा पनि हाम्रा निम्ति महत्त्वपूर्ण पनि छ कि हामीले आज तपाईँले मलाई तलको कुरा बताउनु भयो, मैले टिपेर लिएर गएँ, मैले माथिको कुरा भन्दिनँ, तर नेपाली कङ्ग्रेसले कसरी सोचिरहेको छ भन्ने कुरा मैले तपाईँलाई बताएँ। अब तपाईँले तल लिएर जानुपर्छ। कोही साथीले नेपालमा अहिले भइरहेको उत्पातको बारेमा कुरा गर्छ भने तपाईँले त्यसलाई जवाफ दिन सक्नुपर्छ। नेपालको अहिले मुद्दाको बारेमा तपाईँले चर्चा गर्न सक्नुपर्छ। आजको विषयको बारेमा तपाईँले बताउन सक्नुपर्छ। नेपाल पछाडि फर्केर होइन, फर्किन नेपाल पछाडि, नेपाल अगाडि जान्छ। नेपाल बन्दैन भनेर रुवावासी गरेर हुँदैन, नेपाल बन्यो भनेर ढुक्क सुतेर पनि हुँदैन। तपाईँ र मैले काङ्ग्रेसले एउटा कुरा भन्नुपर्नेछ, नेपाल बन्दैछ, नेपाल योभन्दा अझै बनाउनु पर्नेछ। हामी बनाउँछौँ, हामी गर्छौँ, हामी सक्छौँ। कसले बोल्ने यो भाषा? काङ्ग्रेसले नबोले कसले बोल्छ? कसले बनाउँछ यो देश? हामीले बनाउँछौँ, हामी सम्हाल्छौँ, हामी बनाउँछौँ। यी तन्नेरीहरूलाई नेपालमै बस्न योग्य नेपाल हामी बनाउँछौँ, हामी गर्छौँ। यो आत्मविश्वासका साथमा तपाईँ र मैले बताउनु पर्नेछ, भन्नुपर्नेछ। तर तपाईँ र मैले राखेको आत्मविश्वासलाई कसले मद्दत गर्नुपर्नेछ? जिम्मेवारीमा बसेका साथीहरूको एक्सनले मद्दत गर्नुपर्नेछ। मन्त्री बनेका साथीहरूको कामले, मेयर बनेका साथीहरूको कामले, सांसद बनेका म जस्ता मानिसहरूको कामले हाम्रो कामले तलको साथीहरूले निर्माण गर्ने यो भाष्यलाई मद्दत पुर्याउनु पर्नेछ। यसमा मिलेर काम गरौँ। म देशभरि घुमेर आएको छु, पश्चिम गएर आएँ, पूर्व गएर आएँ, अस्ति रोल्पा रुकुममा थिएँ अमर दाईसँग, केही समयपछि 5 थर इलाम पुगेर आएँ, देशैभरि गएको छु, पार्टीको ठुल्ठुलो कार्यक्रम भएको छ। आज यत्रो उत्साह छ। म पार्टीको साथीहरूको तमाम यो उत्साह, म यसलाई यो प्रत्येक कार्यक्रममा सहभागी हुँदै गर्दा थप उत्साहित भएर काठमाडौँ फर्केर जाने गरेको छु। आज पनि तपाईँहरूले मलाई थप उत्साहित बनाउनु भएको छ। तपाईँहरूको यत्रो ठुलो माया भरोसा छ। यो माया भरोसा हामीले डगमगाउन दिन्नौँ। तर सँगसँगै मेरो तपाईँहरूसँग आग्रह पनि छ, यो बिचमा तलपट्टि नागरिकहरूमा एउटा खालको बेचैनी छ, त्यो बेचैनीको कारणले गर्दा आक्रोश छ, आक्रोशको आगो बलेको छ। आगोमा केही मानिसहरू मट्टीतेल खनाउने कोसिस गरिरहेका छन्। अब हामी मट्टीतेल कसले खनायो भनेर तिनको पछाडि कुदेर हुँदैन। आगो हामीले निभाइदियौँ भने त्यो मट्टीतेल खनाउनेहरू घर जान्छन्, मट्टीतेल स्टोभमा खाना पकाएर खान्छन्, नभए मट्टीतेल घरमा लगेर फाल्छन्। हाम्रो काम त्यो आगो निभाउने हो। त्यो आगो निभाउने कुरामा तपाईँ र मैले मिलेर प्रयत्न गर्नुपर्नेछ। त्यो बेचैनीको आगो निभाउनु पर्नेछ, त्यो असन्तुष्टिको आगो निभाउनु पर्नेछ। तपाईँ र मैले असन्तुष्टिलाई बल पुऱ्याएर हुँदैन। प्रधानमन्त्रीले कहिलेकाहीँ बोल्ने जस्तो गरेको वचनले पनि असन्तुष्टि निभ्दैन। यहाँ के पनि भएको छैन, सबै खराब हुन् भनेर पनि हुँदैन। यहाँ केही कमजोरी भएका छन्, स्वीकार्नुपर्छ। हामीबाट गल्ती भएको छ, माफी माग्नुपर्छ। नेपाली कङ्ग्रेससँग पनि नाग्नुपर्छ। हाम्रो नेताहरू बदलिएको हेर्न चाहेका छन्, हामीले स्वीकार्नुपर्छ। हाम्रो काम गर्ने तरिका भएको छैन, बाहिर निकास, हामीले ठिक ठाउँमा सम्हाल्नुपर्छ। हाम्रो काम हो काम सम्हाल्ने काम काङ्ग्रेसको। काङ्ग्रेसले उत्तेजनाको राजनीति गर्दैन, काङ्ग्रेसले चेतनाको राजनीति गर्छ। हिजो केपी ओली प्रधानमन्त्री, केपी ओली हिजो नेता हुँदै गर्दा सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा माओवादीलाई ठेगान लगाइदिनुपर्छ, काङ्ग्रेस र एमाले मिलेर मात्र संविधान बनाइदिनुपर्छ भनेको बेलामा काङ्ग्रेस बरालिएको भए त्यही बेलामा देशमा आगो बल्थ्यो। हिजो शेरबहादुर देउवा पार्टी सभापति हुनुभएको बेलामा यी मधेसका पार्टीलाई सडकमै छाडिदिनुपर्छ, संविधान नमाने नमान्नु भनेर छोडिदिएको भए त्यही बेलामा आगो बलिसक्थ्यो। सम्हाल्यो काङ्ग्रेसले, 70 सालमा सम्हाल्यो काङ्ग्रेसले, 74 सालमा सम्हाल्यो काङ्ग्रेसले। हिजो यही अहिले सभापति भन्दै हुनुहुन्थ्यो, 4 वर्ष म यहाँ देश छोडेर जानु पर्यो बाहिर। हिजो गिरिजा प्रसादको नेतृत्वमा नेपाली कङ्ग्रेस रहेको बेलामा हत्या र हिंसाको राजनीतिबाट नेपाललाई बाहिर निकाल्छु भन्ने सङ्कल्प नगरेको भए, जोखिम नउठाएको भए तपाईँ र म आज यो ठाउँमा कार्यक्रम यसरी गरेर बसेको हुनुहुन्थ्यौँ। कस्तो अवस्था थियो हाम्रो। सम्हालेको काङ्ग्रेसले त्यो बेलामा। अहिले पनि सम्हाल्ने काम काङ्ग्रेसको, हामी सम्हाल्छौँ, हामी सम्हाल्छौँ, हामीसँग सम्हाल्ने ताकत छ। तर त्यो सम्हाल्नको लागि सबैभन्दा पहिला के आवश्यक छ? तपाईँ र म प्रष्ट हुन आवश्यक छ। तपाईँ र म प्रष्ट हुन आवश्यक छ। नेपालको राजालाई जति धोए पनि ऊ कहिले सफा हुँदैन। नेपालको राजालाई कसैले पनि संवैधानिक बनाउन सक्दैन। त्यसैले नेपालको राजा, राज संस्था यी सबै अब इतिहासका एकादेशका कथा भइसके। यो हाम्रो वर्तमान होइन। यसले अघि कुरा उठ्यो, यो हाम्रो वर्तमान पनि होइन, यो हाम्रो भविष्य पनि होइन, यो हाम्रो एजेन्डा पनि होइन, यो हाम्रो मुद्दा पनि होइन। यसका बारेमा बहस गर्नुपर्ने अहिलेको जुन अवस्था आयो यो नै आफैमा हाम्रो लागि दुर्भाग्य हो। सक्यो, फिनिस्ड। यसका बारेमा नेपाली कङ्ग्रेस पार्टीले कुनै छलफल बहस केही पनि गर्दैन। यो अनावश्यक कुरा, यो वाहियात विषय हो। यो विषयमा नेपाल अल्मलिने कुरा केही पनि छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आजको यथार्थ हो, यसलाई हामीले टिकाउने हो, जोगाउने हो। हाम्रो संरचनामा पनि के समस्याहरू छन्, त्यो समस्याहरू सुधार्ने हो। हाम्रो शासन गर्ने शैलीमा धेरै कमजोरीहरू छन्, त्यो कमजोरीलाई सच्याउने हो। आजको दिनको सबभन्दा ठुलो मुद्दा भनेको नेपाली तन्नेरीहरूको रोजगारीको मुद्दा सबभन्दा ठुलो मुद्दा हो। त्यो मुद्दामा केन्द्रित भएर काम गर्ने हो। अहिले हामीले सरकार चलाउन पाएका छौँ। सरकार चलाउन पाएको बेलामा वडाको, गाउँको प्रत्येक तहको सरकारले कामबाट परिणाम दिने हो। यी कुराहरू आजका हाम्रा कुराहरू हुन्। यो कुरा तल तपाईँहरूले लिएर जानुपर्नेछ। अब यति भनिसकेपछि म थोरै पार्टीको बारेमा कुरा गर्छु र आफ्नो कुरा टुङ्ग्याउँछु। स्थानीय सरकारमा साथीहरू पुग्नु भएको छ। म देशैभरि जाँदै गर्दा के देख्छु, स्थानीय सरकार र पार्टीको बिचमा ठुलो समस्या छ। जहाँ पनि झगडा छ। मेयर र उपमेयरको बिचमा झगडा छ, मेयर र वडाध्यक्षको बिचमा झगडा छ, पार्टी र स्थानीय सरकारको साथीहरूको त बाजाबाज छ। धेरै जसो ठाउँमा चुनाव जित्नुभन्दा पहिला एकदम मिल्ती थियो, चुनाव जितेपछि समस्या भएको छ। यसको उपचार हामीले खोज्नुपर्छ। यसमा पनि म कसैलाई पनि दोष दिन्न, यो पक्ष त्यो पक्ष भन्ने कुरा छैन। यसमा समस्या के भएको छ, हाम्रो बिचमा संवाद कम भइरहेको छ। त्यसैले अहिले मात्र पार्टीले निर्णय गरेको छ, तपाईँहरूले पक्कै पनि रूपन्देहीमा पनि गर्नुभएको छ, बनाउनु पर्नेछ। यो पटक गाउँपालिकाले बजेट बनाउनुभन्दा पहिला अनिवार्य रूपमा त्यो संयन्त्रको बैठक बस्नुपर्नेछ। त्यो संयन्त्रमा पार्टीको साथी पनि बस्नुहुन्छ, तपाईँहरू निर्वाचित प्रतिनिधि रहने नै हुनुभयो, तपाईँहरूले मिलेर सरसल्लाह गरेर काम गर्नुपर्नेछ, जसबाट हाम्रो बिचको समस्या थप कम हुँदै जान्छ। यति कुरा मैले यसको बारेमा राखेँ। क्रियाशील सदस्यको बारेमा कुरा आइसकेको छ। क्रियाशील सदस्यता चैत्रको मसान्तभित्र तपाईँले नवीकरण गर्नुपर्ने छ भनेर लेखेर पठाएको दर्जनौँ पटक भइसक्यो। अब तपाईँहरूले समयको सुविधा पाउन, जो जोलाई काङ्ग्रेसको क्रियाशील सदस्य नवीकरण गर्नु छैन, म अनुरोध गर्छु गर्नुहोस्। म गर्दै गर्दिनँ भनेर भन्नुहुन्छ भने मेरो त्यसमा के पनि भन्नु छैन। हिजो अधिवेशनको लागि भनेर बनाएर ल्याएर आफ्नो खल्तीबाट पैसा हालिदिएर बनाएको क्रियाशील नवीकरण नभए हुँदैन, केही फरक पर्दैन, घटे घट्छ अलिकति, नयाँ थपिन्छ, केही पनि फरक पर्दैन। क्रियाशीलको शुल्क 200 रुपियाँ हो, 200 रुपियाँभन्दा बढी कसैले पनि लिन पाउँदैन, यसमा प्रश्न हुनुभयो हुन्छ। अहिले क्रियाशील नवीकरण गर्ने, वैशाखबाट नयाँ क्रियाशील वितरण गर्ने। यो पटक क्रियाशील वितरण गर्दाखेरि पहिलाको जस्तो हुँदैन, यति प्रतिशत क्रियाशील भनेर आउँदैन। तपाईँहरूले वडामा बैठक बस्नुपर्छ, बैठक बसेर पहिला कति क्रियाशील चाहिएको, किन चाहिएको, कसको चाहिएको भनेर निर्णय गर्नुपर्छ। त्यो निर्णय गरेर नामसहित माथि पठाएपछि मात्रै तपाईँहरूले तहगत निर्णय गरेर पठाएपछि तपाईँले क्रियाशीलको फारम पाउनुहुन्छ। कुनै ठाउँमा 500% पनि बढाउनु पर्ला, कुनै ठाउँमा 2 जना मात्र पनि बढाउनु पर्ला, वा कुनै ठाउँमा 1 जना पनि नबढाउनु पर्ला। क्रियाशीलका बारेमा यो ढङ्गबाट हामीहरूले छलफल गर्छौँ। हामी के कुरामा प्रष्ट हुन आवश्यक छ भने पञ्चायतकालमा रूपन्देही जिल्लामा जम्मा 91 जना क्रियाशील सदस्य हुनुहुन्थ्यो, जम्मा 91 जना। अहिले कति हुनुहुन्छ? 22,300 क्रियाशील हुनुहुन्छ। 91 जना क्रियाशील भएर पनि चलेको रूपन्देही काङ्ग्रेस हो। अहिले 22,000 छौँ, हामीले बढाएको, सल्लाह गरेर बढाएको। तर हामीले के कुरा पनि बुझ्न आवश्यक छ भने क्रियाशीलको सङ्ख्या बढाएर मात्र हुँदैन, त्यो क्रियाशीलको मर्म पनि हामीले सँगसँगै बोकेर लिएर जान सक्नुपर्नेछ। हामी यो कुरामा पनि प्रष्ट हुन आवश्यक छ। हामी 82 सालभित्रमा अधिवेशन गर्ने प्रयास गर्छौँ। 82मा अधिवेशन गर्ने कुरा सम्भव भएन भने हामी 83 सालको जति सक्यो त्यति छिटो अधिवेशन गर्छौँ। कोही कसैलाई तपाईँहरूलाई पार्टीको अधिवेशन 84 सालको चुनावपछि हुन्छ भन्ने भ्रम परेको छ भने कृपया त्यो भ्रमबाट मुक्त हुनुहोला। हाम्रो संविधान, विधान, कानुनको कारणले गर्दा मैले इच्छा गरेँ भने पनि, अरू कसैले इच्छा गर्यो भने पनि पार्टीको अधिवेशन 83 सालको मङ्सिरभन्दा उता लान मिल्दैन। यदि काङ्ग्रेसलाई अर्को पार्टीसँग मिलाएर अधिवेशन सार्न मिल्छ कि भन्ने ठान्नु भएको छ भने काङ्ग्रेसलाई अर्को पार्टीसँग मिलाएर पनि पाइँदैन, नयाँ पार्टी खोले मात्र पाइन्छ। नेपाली कङ्ग्रेस भन्ने पार्टी जुन छ, चार तारे भएको, चुनाव चिन्ह रुख भएको पार्टी, यो पार्टी चाहिँ जहाँ छ त्यहीँ रहन्छ र यसको अधिवेशन 83 सालको मङ्सिरभित्रै गर्नुपर्छ। त्यसैले यो अलमल कसैलाई परेको छ भने निस्कनु होला। कहीँ कतै कहीँ नेताहरूले बोलिदिनु भएको छ, भनिदिनु भएको छ, कहिलेकाहीँ अल्मलिन्छ नि त, हो केता केता यिनले अधिवेशन गर्दैनन् कि, यो कुरामा पनि प्रष्ट हुनु होला। र मेरो तपाईँहरू सबैसँग अनुरोध छ, धेरै अधिवेशनको किचलो पनि नगर्नु होला। हामीलाई चाहिने भन्दा बढी अधिवेशन लाग्यो, बिहानदेखि बेलुकासम्म सबको दिमागमा अधिवेशन छ। अब यो पटक विधानमा पनि केही नयाँ कुरा बदल्नुपर्छ। अहिले अमरसिंह पुनले चर्चा गर्नुभएको छ, छलफल गरौँ। काङ्ग्रेसको यो पटक क्रियाशील सदस्यताको सङ्ख्या थपथाप गरेर 12-13 लाख पुग्छ। 12-13 लाख क्रियाशीलहरू मध्येबाट प्रत्यक्ष आएर पार्टी सभापतिको प्रत्यक्ष निर्वाचन एउटा प्रस्ताव ल्याउनु भयो। पार्टीभित्रको गुटहरू जसरी बनेको छ, गुटहरू बनेको गुटहरू भत्किन्छ कि चिन्तन गरौँ। पार्टीको टिकट माथिबाट दिएर पठाउने कुराले तल बर्बाद भयो भन्ने कुरा आयो। टिकट त्यसमै माथिबाट किन दिने? टिकट तपाईँहरूमध्ये तपाईँले छानेर दिने किन नदिने? त्यो गर्ने कुरा विधानमा व्यवस्था किन नगर्ने? गाउँपालिकाको टिकट माथिबाट किन छान्ने? वडाको टिकट क्षेत्रले किन छान्ने? वडाको टिकट वडाले किन नछान्ने? यसका बारेमा छलफल गरौँ, चिन्तन गरौँ, हामीसँग समय छ। यो पार्टी सुधार गर्ने बेला पनि हो, पार्टीलाई सुदृढ गर्ने बेला पनि हो। म देशभरि जाँदै गर्दा देख्छु, म नेपाली कङ्ग्रेस पार्टीको साथीहरूको तल्लो तहमा बसेर काम गर्ने साथीहरूसँग यति पवित्रता छ। कहीँ गएर विद्यालय ठुलो खोलेको हुन्छ, यो विद्यालयको जग्गा कसले दियो? काङ्ग्रेसले दियो। चोक चौतारी पहाडमा बनाएको हुन्छ, कसले दियो? काङ्ग्रेसले दियो। समाजमा सत्कर्म गर्ने मानिसहरू यति धेरै ठुलो सङ्ख्यामा हाम्रो पार्टीभित्र आबद्ध हुनुहुन्छ। त्यो व्यक्तिको सत्कर्मको ताकतलाई सङ्गठित गर्ने कुरा हामी चुकिरहेका छौँ। यहाँनिर पनि पार्टीले हामीले काम गर्नुपर्नेछ। यसका निम्ति पनि पार्टीको तल्लो कमिटीहरू इकाइहरूले काम गर्नुपर्नेछ। त्यसैले म फेरि अन्तिममा मेरो भनाइहरू टुङ्गाउने क्रममा मेरो तपाईँहरू सबैलाई आग्रह छ, कहीँ आत्तिनुपर्ने, कहीँ कतै अल्मलिनुपर्ने कुरा केही पनि छैन। लिएर जाने हो। 82 साल लाग्न लाग्यो, 82 सालभरि काम गरौँ, मेहनत गरौँ। 83 सालको प्रारम्भतिर पार्टीको अधिवेशन हुन्छ, सके 82बाटै सुरु गर्छौँ, सकेसम्म छिटो गरौँ कि हामीले संसदमा एउटा बौद्धिक बहस गर्ने एउटा व्यक्ति गुमाएका छौँ। तपाईँहरूले विकासको प्रतिनिधित्व गर्ने एउटा भरपर्दो नेता सांसदको रूपमा गुमाउनु भएको छ। म त योभन्दा अघिल्लो सबै संसदमा बसेको हुनाले गर्दा मैले संविधान सभामा पनि भरत छु, 74 सालको संविधान संसदमा पनि भरत शाह देखेको छु। एउटा बौद्धिक तार्किक बहस गर्ने एउटा नेता हामीले गुमाएका छौँ। तपाईँहरूले यहाँभित्र प्रदेश गुमाउनु भएको छ, केही कमजोरी हामीबाट। अब आउने चुनावमा तलमा जेसुकै होला मलाई थाहा छैन, तर काङ्ग्रेस पनि गठबन्धन गरेर चुनाव लड्दैन। यो कुरा तपाईँ हामी सबै प्रश्न भए हुन्छ। एकल ताकतमा हामी चुनाव लड्छौँ, सबैतिर रुख चिन्ह लिएर मात्रै लड्छौँ, कोहीसँग मिलेर लड्दैन। त्यसैले यो कुरा पनि हामी प्रश्न हुन आवश्यक छ। तर त्यसका निम्ति एक्लै लड्ने भनेर ठुलो कुरा गरेर मात्र भएन नि त। एक्लै लड्नका निम्ति त माथि पनि काम राम्रो गर्नु पर्यो, तल सङ्गठन पनि राम्रो गर्नु पर्यो, पार्टीमा एकता पनि चाहियो, तपाईँहरूको बिचमा मजबुत भएर बस्नु पर्यो। त्यसैले 84 सालको चुनावमा माथि काम हामी ठिक गर्दै जान्छौँ, ठिक बनाउँदै जान्छौँ। पार्टीको अधिवेशन गर्ने हाम्रो पुरानो यत्रो सिनियर नेता हाम्रो यहाँ पहिला पनि विशेष धन्यवाद दिन चाहन्छु, यत्रो सङ्गठन गर्नुभएको छ। कुनै पार्टीबाट कुनै विशेष मौका अवसर केही नपाए पनि सबैलाई समेटेर लिएर जाने कोसिस गर्नुभएको छ। अरू थप लिएर सबैलाई समेटेर लिएर जानुहोला। अरू यो त युवा साथी फखरुद्दिनजी लगायत थुप्रै साथीहरू यहाँभित्र हुनुहुन्छ, यहाँको हाम्रो पालिकाका साथीहरू हुनुहुन्छ। सबैजनाको बिचमा राम्रोसँग मेल छलफल सबै कुराकानी गरेर पार्टीलाई एक ढिक्का बनाएर यहाँ आज आउनुभएको नआउनुभएको सबै साथीहरूलाई जोडेर राखेर 84 सालको चुनावमा क्षेत्रमा पनि सङ्घमा पनि दुईटै प्रदेशमा पनि काङ्ग्रेसको झन्डा चारवटै पालिकामा नेपाली कङ्ग्रेस 5 नम्बरमा यो पटक जित्ने गरिकन तल तपाईँहरूले सङ्गठन निर्माण गर्नुपर्नेछ। त्यो ढङ्गबाट तपाईँहरूले काम गर्नुहुन्छ। आजको क्षेत्रीय सम्मेलनले त्यो बाटोमा लाग्न तपाईँ हामी सबैलाई प्रेरणा दिन्छ भन्ने विश्वास राख्दै भर्खर क्याम्पसमा स्वाभिमान निर्वाचित हुनुभएको सबै नयाँ भाइ बहिनीहरूलाई पनि विशेष बधाई दिँदै आज यति धेरै युवा साथीहरू कार्यक्रममा आउनुभएको छ। यत्रो ठुलो मोटरसाइकल र्याली मैले रूपन्देहीदेखि यहाँसम्म आइपुग्दै गर्दाखेरि पछिल्लो समयमा म गएको कार्यक्रमहरूमध्येको आज सबैभन्दा ठुलो र्याली। तपाईँहरू सबै साथीहरू यहाँदेखि रूपन्देहीसम्म आउनुभयो, यत्रो ठुलो स्वागत गर्नुभएको छ। तपाईँहरूले यति धेरै ठुलो उत्साहका साथ सहभागिता देखाउनु भएको छ। तपाईँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र यो उत्साह बरकरार रहोस् यो कामना गर्दै क्षेत्रीय सभापतिजीलाई यो भव्य क्षेत्रीय सम्मेलनका लागि हृदयबाट बधाई दिँदै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।